बहादुर एरी, कार्यालय प्रमुख, नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा दैलेखको कार्यालय प्रमुख हुँ। मेरो घर चाहिँ कञ्चनपुर हो। मेरो जन्मस्थल चाहिँ बैतडी हो।
जस्तो अहिले पछिल्लो समय ग्रामीण पर्यटनको धेरै चर्चा हुने गरेको छ। यसमा सँगसँगै ग्रामीण पर्यटन भनेपछि खाद्य पनि जोडिन्छ। खाद्य संस्थानको ग्रामीण पर्यटन प्रवर्धनको लागि भूमिका के रहन्छ?
एकदमै सराहनीय प्रश्न सोध्नुभयो। यहाँ के छ भने यसै स्थितिलाई महसुस गरेर यो दुल्लुमा चाहिँ त 52 सालमा गएका डिपोहरू मतलब बिउजेका छन्, जहाँ चाहिँ ठाडीकाँधमा 1000 क्विन्टल खाद्यान्न गइसकेको अवस्था छ। दुल्लु पनि डिपो छ र यो आलु बाली मात्र फल्ने क्षेत्र नौमूल्यमा चाहिँ त मतलब हामीले प्रस्तावित डिपो माग गरेका छौँ। खाद्य व्यवस्था समितिको बैठकबाट पनि पारित भइसकेको छ र डेलिगेसन पनि भइसकेको छ। स्थानीय तहबाट नभई नहुने स्थानमा डिपो माग भएको अवस्था छ र यो खाद्यको भूमिका भनेको अहिले नेसनल ट्रेडिङ समेत यसमा समावेश भइसकेको र साल्टेसिङ समेत आउन सक्ने सम्भावना भएको हाललाई हामीले मतलब अब रासन, ग्यास, उपभोग्य वस्तुहरू सम्पूर्ण दिन सक्नुपर्ने हो। अहिले काठमाडौँमा यो चिजहरू लागू भएको छ। जसरी सरकारको नीति इन्डियाको फुड निगमको जस्तो हुने हो भने खाद्य संस्थानको काम चामलको दाना मात्र बेच्ने होइन, नेसनल ट्रेडिङ कम्पनी समाहित भइसकेको अवस्थामा जनतालाई राहतको कपडा समेत मतलब उपलब्ध गराउने खाद्य तथा व्यापार कम्पनीको दायित्व हो। यस अन्तर्गत अहिले 2063 साल अन्तर्गत अहिले नेपाल खाद्य संस्थान कम्पनी ऐनमा गएको अवस्था छ। यसको चाहिने मतलब अब लक्ष्य भनेकै जनतालाई कालोबजारिया नहोस्, ठगी नहोस् र राहतमा जनता गरिब निमुखा विपन्न वर्गसम्म रासन कार्ड समेत बनोस् भन्ने अवधारणाका हेतु यो चाहिने मतलब कम्पनी ऐनमा गएको छ र यो हुनेछ। भर्खरै मेरो जीएम साहब पनि पाल्नु भएको थियो यहाँ। मैले डिपोको सन्दर्भमा यति एउटा प्रस्तावित डिपो छन्। माननीय श्री रविन्द्रनाथ शर्माज्यूको टोलीमा हामीले डेलिगेसन पनि गरिसकेका छौँ र डिपो स्वीकृत अन्तिम चरणमा पुगेको भनेर पुरानो जीएम साहबले चाहिँ त मतलब भन्नुभएको थियो। अहिले मैले उहाँसँग निवेदन गर्दाखेरि एकैचोटि सबै कार्यालय सम्बोधन हुन नसकेपछि तपाईँले राखेका प्रस्तावहरू सम्बोधन हुन्छन् भन्ने निर्देशन हुनु गएको छ र यी डिपोहरू स्वीकृति हुनेछन् र जनता कालोबजारी ठगीबाट जोगिनेछन् भन्ने मेरो धारणा छ।